नमस्कार। आज हामी घरमै बसेर फ्यामिलीसँग बसेर हाम्रो चाहिँ यो मादल सिक्ने कार्यक्रम छ। हाम्रो मेरो मिसेस देवी पौडेल, उहाँले चाहिँ नि मादल सिकेर अब घरको कार्यक्रमहरूमा जस्तै तीज, रौतौली, भजनहरू बजाउनलाई रहर गर्नुभएकोले त्यसमा बजाउन मिल्ने किसिमबाट मादल सिक्ने रहर गर्नुभएकोले गर्दा घरमै बसेर हामीले जे जति जानेको छु मैले मेरो श्रीमतीलाई सिकाउँदैछु। उहाँले धेरै रहर गर्नुभएको छ। म त्यसको लागि कोसिस गर्दैछु के कस्तो हुन्छ हेरिदिनु होला, भिडियोलाई माया गरिदिनु होला। हामी घरमै बसेर सिक्दैछौँ है त। मादलको चाहिँ यहाँ मैले सामान्यतया आफै जे जानेको छु त्यो लेखेको छु। मादलको फोटोसहितको यो ठुलो भाग खरी, यो सानो भाग खरी, सानो खरी, र यसमा चाहिँ ठुलोपट्टि चाहिँ नि घी, ख, क, ना, नि इत्यादि बोलहरू बज्छन्, अरू पनि धेरै बोलहरू छन्। र सानोपट्टि चाहिँ नि ता, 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 ताङ, तक, ती, ता, इत्यादि अझै धेरै बोलहरू पनि छन्। सामान्य छोटकरीमा सिकाउनको लागि मैले छोटकरी नै किसिमबाट गइरहेको छु। भनेदेखि अब यहाँ यो घिन हान्नको लागि घी प्लस ताक भनेर चाहिँ यो ठुलोपट्टि खुल्ला र सानोपट्टि यो तीन औँलाले छोपेर एकैसाथ बजाउँदाखेरि घिन बज्छ। र अब ताङ बजाउनको लागि चाहिँ नि ता प्लस ख, सानोतर्फ चोर औँलाले र ठुलोतर्फ तीन औँलाले बन्द गरी एकैसाथ हान्दाखेरि ताङ बज्छ। यो घिन र ताङलाई हामी लामो समयसम्म प्र्याक्टिस गर्नुपर्छ। यसैलाई अहिलेबाट सुरुबाटै सफा हान्नुपर्छ। सफा बोल सफा हान्यो भने पछि क्लियर आउँछ। र डबल बोल हान्दाखेरि अलिक कठिनै हुन्छ, गाह्रै हुन्छ नयाँ नयाँ सिकारुमा, तर मिहिनेत गर्नुपर्ने यही पहिलो लेसन यसैलाई नै हो। यो घिन र ताङलाई राम्रोसँग हान्यौँ भने मादल राम्रोसँग बज्छ। अरू बाँकी रोलिङहरू त कटिङहरू पछि चाहिँ धेरै पछाडिका कुराहरू हुन्। घिन र ताङलाई मैले सिकाउँदैछु। अब जस्तै मादलमा पनि यस्तो हुन्छ। अब घिन हान्नुहोस् त, यतापट्टि घिन हो, यो क्लोज भनेको सबै औँलाले बन्द गरेर हानेकोलाई घिन, घिन, यो घिन, अब घिन बजिरहेछ। उतापट्टि ताङ, एउटा औँलाले मात्रै, चोर औँला तिनवटा औँला एकतिर राखेर हो त्यसरी ताङ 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 ताङ, सफा आएन, ताङ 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 हो। यो सिङ्गल हातको बोल भयो यो घिन र ताङ। यो घी र ता मात्रै बज्यो, यो घिन ताङ बजाएको छैन। अब घिन ताङ, घिन ताङ, घिन बजाउनलाई चाहिँ नि डबल हातले हान्नुपर्ने हुन्छ। घिन ताङ, ल हान्नु त घिन ताङ। एकचोटि म बजाइदिन्छु है, एकचोटि म बजाएर देखाइदिन्छु। सरी त के झारो देखिँदै देख्दै देखिया छ त, अलिकति देखिएन क्या हो। मादलमा पनि हेर्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो ठुलो खरी मैले चाहिँ दाहिनेपट्टि लिएँ, आफ्नो हातको चाहिँ ऊ अनुसार हुन्छ। यो चाहिँ देब्रे दाहिने कता लिने भन्ने कुरो। यो सानो खरी, यसमा चाहिँ अब हामीले घिन बजाउनलाई यसरी हानिन्छ। घिन अब यतापट्टि यसलाई चाहिँ क्लोज हान्नु पऱ्यो, तिनवटा औँला छोपेर, अनि एकैसाथ हान्दाखेरि घिन बज्छ यसरी। घिन बज्यो। अनि ताङ बन्नको लागि चाहिँ नि अब यो एउटा औँलाले मतलब चोर औँलाले यतापट्टि यो भागमा हाने, यो औँलाको यो भागले, औँलाको यो भागले यो चाहिँ मादलको यो भागमा, सेतो भागमा यसरी यसरी हान्नुपर्छ ताङ बन्नको लागि। यसरी ओपन हान्नु पऱ्यो भने यतापट्टि घिन हान्नु पर्ने मादलको यो भागमा, यो सेतो भागमा यहाँनिर यो औँलाको चाहिँ यो बिचको यो खण्डले चाहिँ नि तिन औँला एकैसाथ बनाएर हान्दाखेरि क्लियर आवाज आउँछ। जस्तै यो अहिले मैले घिन बजाएँ डबल हातको बोल, यसरी घिन भयो भने यसरी यतापट्टि ताङ चाहिँ अब यसलाई क्लोज, यसलाई ओपन गरेर यसरी। अब पहिलोचोटि हामीले पहिलो दिन सुरु गर्दाखेरि घिन र ताङको विषयमा बुझ्यौँ, मादलको विषयमा पनि बुझ्यौँ। र अब यसलाई चाहिँ हामीले घिन र ताङलाई एकदमै नियमित 100 100 चोटि अथवा 200 200 चोटि यसलाई चाहिँ दिनमा 2 घन्टा 3 घन्टा कति सकिन्छ झर्को नलागिन्जेलसम्म चाहिँ नि घिन र ताङलाई सफा हान्ने कोसिस गर्नु पर्यो। पहिला घिन हान्ने, जोडेर यो बोललाई घिन र ताङलाई सफा र क्लियर टाइमिङ अनुसार हानेपछि अनि फर्दर सिक्नको लागि सजिलो हुन्छ। मैले उहाँलाई दिएँ है त, उहाँले ट्राई गर्दै गर्नुहुन्छ। पहिला घिन मात्रै हान्नलाई, घिन मात्रै हान्नलाई। ठिक छ, ठिक छ। डबल हातको बोलै घिन बोलिरहेछ, बजिरहेछ। त्यति खुल्या चाहिँ छैन, धेरै प्र्याक्टिस गर्नुपर्छ। यो घिन बजिरहेछ। चाँडै सिक्नु होला भन्ने आशा गर्दछौँ हामीले। उहाँको रहर पुरा गर्नुहुन्छ। सके त यो तिजमै मादल बजाउन सक्ने उहाँलाई बनाउनु पर्नेछ। ताङ हान्नु पऱ्यो त्यस्तै, यतापट्टि ओपन, यो यतापट्टि खुल्ला। यो चाहिँ यो चारवटा औँलाको तालुले चाहिँ यसलाई अलिकति यसरी हो त्यसरी यता बन्द गर्ने, उतापट्टि चोर औँलाले मात्रै, चोर औँलाको यो भागले चाहिँ नि यो सेतो भागमा हान्ने है त, ओपन खुल्ला हान्ने भनेपछि ताङ बज्छ। ताङ अलिक क्लियर आएन। हो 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 हो, सफा होइन, टाइम लाग्छ है फेरि, एकै दिन हुँदैन। आज पहिलो दिन हो, अलि बढी मिहिनेतै गर्नुपर्छ, अलिकति फिल्डमा डुबेर बजाउनुपर्छ, मिहिनेतै गर्नुपर्छ, पक्कै पनि हुन्छ। रहर गरेपछि काम पनि हुन्छ। सिङ्गल हातको घिन मात्रै हान्नु एकचोटि, घिन मात्रै। हो हो, सिङ्गल भनेको एकतिर मात्रै, एकतिर मात्रै। हो त्यो, हो यो घिन घिन डबल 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 हातले हान्दाखेरि घिन बज्दै यो घी प्लस ता घिन बज्यो। उताको आवाज आयो, उताको आवाज आउनुहुन्न, उता क्लोज। हो त्यसरी, हो त्यसरी, हो त्यसरी। उताको आवाज यता घिन हान्दा उताको आवाज आउनु भएन है त, त्यसलाई छोप्ने मात्रै, कभर मात्रै गर्ने, तिनवटा औँलाले कभर मात्रै गर्ने उतापट्टि। धेरै अभ्यास गर्नुपर्छ, धेरै प्र्याक्टिस गर्नुपर्छ यसलाई। अब ताङ यता क्लोज, उता चोर औँला ओपन। हो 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 हो, ताङ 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 ताङ। यो मैले टाइमिङ दिएको, टाइमिङमा पनि जानुपर्छ है। टाइमिङ ताङ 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 ताङ। बाहा हुँदैछ बिस्तारै, यो एकै दिन हुने चिज होइन, टाइमै लाग्छ। अलिकति मनैदेखि चाहिँ सिक्छु भन्ने हुँदाखेरि र अलिकति टाइम म्यानेज गर्न सक्दाखेरि बजाउन सकिन्छ, गाह्रो छैन मादल बजाउनलाई।